ढिलो भएछ, म अफिसबाट आउँदा आउँदै भन छिराइदिइहाल भने त।
हजुर त्यो पनि हो। Hello, what's up everyone and welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु र आजको दिनको सुरुवात भइसकेको छ। अनि म चाहिँ एकछिन यहाँ चिलमा बसिरहेको छु भने अहिलेको समय रहेको छ तपाईँको 8:30 होइन, लगभग एक महिना भयो क्या मामूले। त्यति बेला मलाई भनौँ न हाम्रो सुकुटे राइड जाने क्रममा चाहिँ ओभर स्पिडको कारणले गर्दाखेरि चाहिँ ट्राफिकले मलाई समात्नु भएको थियो। अनि त्यसपछि मैले ब्लू बुकमा चिट काटेको थिएँ, ब्लू बुक म लिन गएको थिएन। अनि मामूले आज चाहिँ अब ब्लू बुक लिन जानु पर्यो भनेर चाहिँ सोचिरहेको छु होइन। फेरि आज क्रस फायरमा जाउँ कि यसो क्रस फायरमा पनि भ्लग गरौँ कि भनेर सोचेको, किनकि अब कमेन्टहरू पनि आइरहेको थियो क्रस फायरमा भ्लग चाहियो भनेर होइन। अब बाइकमा मैले खासै भ्लगहरू दिन सकेको छैन, मैले बाइकै चलाएको छैन भन्नुपर्दाखेरि हामी सुकुटे बिचबाट फर्किसकेपछि मैले बाइक चलाएकै छैन भन्दा नि हुन्छ यार मामफुली। अब आज चाहिँ यसो बाइक पनि हल्का चलाइदिनु पऱ्यो। अनि अर्को तनाव भनेको अब मामफुली कहाँ स्पिडको लिमिट हुन्छ 40, अनि बाबा उहाँसम्म पुग्दाखेरि 40को स्पिडमा त्यो बाइकमा हिँड्न लास्ट झ्याउ पनि हो, त्यही भएर स्कुटरै लिएर जाउँ कि भनेर सोचिरहेको छु है। अनि साथीभाइहरू हाम्रो अहिले घरको अपडेट चाहिँ के कस्तो छ भन्दाखेरि चाहिँ तलको फ्लोरमा यस्तो खालको व्यवस्था छ होइन। अनि टक्क लगाएर माथि जानुपर्ने हुन्छ, माथि यसरी भर्याङबाट टक्क चढेर गएपछि तपाईँको अब यहाँ माथि चाहिँ फेरि ढलान हुन लाग्छ क्या, ढलानको लागि व्यवस्था हुँदैछ। म एकचोटि माथि नै गएर देखाउँछु तपाईँहरूलाई। ल कडा, यो चाहिँ ढलानको लागि चाहिँ यसरी टक्क सबै कुराहरू व्यवस्थित भइरहेको छ। डन्डी बान्ने कार्यक्रम भइरहेछ च्याट्ट लाएर। अर्को कुरा भनेको चाहिँ हेर्नु फेरि पोल्युसन स्टार्ट भएको हो कि के हो, दिन यस्तो हो। भ्यू चाहिँ मामफुली नेक्स्ट लेभलकै हुन्छ अब यहाँ कौसीबाट चाहिँ। तर मामफुली हेर्नुहोस् न अब दिनै कस्तो लौडा जस्तो भएको यार, छ्या, bad vibes, totally bad vibes यार। यो मोबाइल चाहिँ किन हाल्छ खास? खोइ रे थाहा छैन त, हावा गफ्न हाल मिस्त्री भएर त्यति थाहा छैन भन्छ। अनि पछि यो झिक्दाखेरि गाह्रो नहोस् भनेर होला नि। बाइक चाहिँ यो अवस्थामा छ, यस्तो धुलो, यो छोप्ने नै यस्तो धुलो हुन्छ यार। मैले बाइक त यहाँ राख्दा राख्दै थोत्रो हुन्छ जस्तो यार केटा हो। अरू भन्दा नि यो पनि भाँचिरहेछ क्या, यो चेन्ज गर्नुपर्ने छ। सुरुमा यो चेन्ज गर्नु पर्ला अनि सल्लाहगारी जानु पर्ला। ओपी इन च्याट हेर धुलो, आफूले यस्तो धुलो छ यार। साथीभाइहरू सर्वप्रथम चाहिँ मैले यसलाई धुनुपर्ने हुन्छ होइन, किनकि अति फोहोर भएको छ बिचरा यो बाइकले कति सरापिरह होला यार मलाई यस्तो फोहोर बनाएर राख्दाखेरि। हेर्नुहोस् त ल, यो बाइक बोल्न सक्ने भए भए यसले आफूले के के मात्र कति मुख छाड्थ्यो होला क्या मलाई। मैले के मुख छाड्थ्यो, बाइकले त्यस्तो मुख छाड्थ्यो होला क्या। हेर्नुहोस् त धुलो माटो, बाफ रे बाइक त कबाडी भएको छ यार साथीहरू। बिच्दा के हो ड्रामा ह्यान्सी भएर यो त मासु जाम भयो क्या। चाबी छोड्नु त आफूले। यहाँबाट यस्तो हावा आउँछ कि होइन, यो कपाल यसो उडाउँछ क्या, यस्तो पहाड हुन्छ, एक बटार्यो भने त कपालै मामु तालो बनाए त्यस्तो हुन्छ क्या फेरि। साथीहरू आजको हाम्रो स्टोरीमा चाहिँ सानो ट्विस्ट आएको छ है। नेपाली फिल्ममा के त्यस्तो ट्विस्ट आउँछ मामले, अविनाश भ्लग्सको युट्युबको भ्लगमा त्यस्तो त्यस्तो ट्विस्टहरू आउँछ। र आजको ट्विस्ट भनेको चाहिँ हामी अब मम्मी र म चाहिँ एकचोटि सानो काम परेर कलङ्की जानुपर्ने भयो। अनि त्यहाँ गएर कामहरू सकाएर आएपछि अनि जान्छु होला म। अनि मम्मी र म चाहिँ स्कुटरमै जान्छौँ होइन, किनकि मम्मी चाहिँ बाइकमा बस्न मान्नु हुँदैन, किनकि मम्मीले यो क्रस फायर मनै पराउनु हुँदैन। अनि स्कुटरमा चाहिँ बस्नुहुन्छ, बाइकमा ए जाँदैन जाँदैन म त जाँदैन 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 गर्नुहुन्छ मम्मीले। त्यो भइसकेपछि मामले अब स्कुटरमै जानु पऱ्यो। त्यहाँदेखि चाहिँ क्लासहरू बस्नुपर्छ। अनि फेरि क्लासको टाइम अब कति बेला स्टार्ट हुने के हो, जस्तै अब म त्यहाँ 1 बजे पुग्यो भने अब क्लासको सेसन 2 बजीदेखि स्टार्ट छ भने 1 घन्टा कुर्नुपर्ने हुन्छ।
अलिकति झ्याउै छ आजको दिन साथीभाइहरू है। अब झ्याउ भयो भने के गर्नु, अब जसरी पनि त्यो ब्लू बुक त ल्याउनु पर्यो। अनि अहिले त्यहाँ भक्तपुर जाँदाखेरि चाहिँ बाइक लिएर जाउँ भनेको, त्यो बाइकको पछाडिको टप भाँचेको छ नि त। अनि त्यो टप मसँग छन चाहिँ थियो क्या, अस्ति किनेर राखेको थियो, त्यो भेट्दै भेटेन क्या त्यो टप। अब कहाँ गयो कहाँ गयो भने अब त्यत्तिकै भाँचेको बाइक लिएर पनि जान अप्ठ्यारो। अनि मैले बाइकलाई चाहिँ त्यहाँ उता धुन राखेको छु, धुन चाहिँ व्यवस्था चाहिँ गर्नु राखेको छु। मम्मी रेडी भइसक्नु मम्मी? हो साथीभाइहरू, हामी चाहिँ ए ज्याकेटै लगाएर हिँड्छ यार। मम्मी यसरी रेडी भएर बस्नु भएको छ, मास्क सास्क लगाएर। चस्मा लाउनु नि त यो लाउनु।
लाउँदिनँ म, राख्दैन।
हँ अलि धुलो हुन्छ क्या बाटोमा?
लाउँदिनँ। ए लाउँदिनँ म त
किन अर्को दिन्छु नि त म।
लाउँदिनँ म चस्मा, अप्ठ्यारो लाग्छ।
एकचोटि लगाएर हेर्नु त, एकचोटि ल एकचोटि मात्र लाउनु न, कस्तो देख्छ भनेर मात्रै क्या।
लाउँदिनँ म,
ए तेरिका हाम्रो मम्मी फेरि लास्ट स्याभेज हुँदैन भनेपछि हुँदैन हुँदैन फेरि। यो त लाउनुहुन्छ होला नि, सिम्पल खाले लाउनु नि त यो।
लाउँदिनँ म। ए नजिस्के नजिस्के, राख्नु राख्दै मलाई जिस्किरहन्छ, कतिले जिस्किरहन्छ।
ल चस्मा लाउँ भने तपाईँलाई जिस्का हुन्छ नि, अलिक धुलोले कस्तो हुन्छ अनि।
ल म हुँदैन, म जहिले पनि लाउँदिनँ म।
बाबा यतिको एटिट्युड चाहिँ हुनुपर्छ है फेरि जिन्दगीमा। हेर्नुहोस्। ओम नमः शिवाय, जय शम्भो, हर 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 महादेव, जय शम्भो, गाजा कम्बो। साथीहरू मेरो बाइक चाहिँ यहाँ धोएर लभली अवस्थामा बसिरहेको छ है, यत्तिको चाहिँ फेरि देखिनुपर्छ है फेरि। फोहोर राजा त्यो फोहोरहरूको अलिक मजाले हानिदेऊ न यार।
चालो
यो मुनि अनि यहाँ साइलेन्सरमा त हेर्न आउँदा यहाँ धोको बाइक रे हेरे त, यहाँ यस्तो धोको हुन्छ, यहाँ छ, यहाँ मुनि कस्तो कालो छ, अलि मजाले हान्दैन, साइड लाइटमा यहाँ धुलै छ।
धुलो धेरै।
एउटा मम्मीलाई पछाडि राखेको बेला चाहिँ स्कुटरको स्पिड भनेको यति है, 20मा मात्र तलमाथि तलमाथि, 20भन्दा धेरै कुदाउनु हुँदैन। मम्मीले फेरि ए बिस्तारै चला कान्छ भनेर मार्छ मामफुले। के बनायो घर पो रहेछ मम्मी, त्यो त बस्नुको लागि बनाएर छ यार, दामी घर बनाएर छ मामफुले त।
लिन कहाँ जानु पर्छ?
हजुर उहाँ जानुमा सल्लाहघारी,
के लाइसेन्स लगेछ? आमामामामा,
सल्लाहघारीमा त समात्यो अनि
त्यसको पछाडि नहिँड है, पछाडि ब्याक गर्यो भने
ब्याग चाहिँ किन गर्ने हेर, गोडिरहेको गाडी अनि मान्छे जाने हो। ए कलङ्की मामफुलेहरू पर्छ सर्छ भन्दो रहेछ यार, त्यही भने साइको बनाइदिने भने।
बाइकमा हिँड्ने मान्छेले पनि पर्छ
केटा मामफुले जाम त वाइल्ड जाममा पऱ्यो हामी होइन। ला उ त्यो मरेर रहेछ नि त मम्मी त्यहाँ, अँ त्यही भएर जाम भएर रहेछ, मुसा मरेर रहेछ क्या।
हो। के मुसा
अँ के अरे आज बिहे रहेछ यार, के हो भोज खान जाने क्या हो?
बिहा रहेछ यहाँ। जाने जा खाएर अहिले तर अहिले भोज खानेहरू अहिले त निकाल्नु ए
जाने भए जाउँ न त। केटाकेटी यो मामफुले मेरो भिडियोमा जे पाइ त्यो कमेन्ट, त्यो हेट कमेन्ट नगर है मामफुले, फेरि तिमीहरूलाई मामफुले पुर्दिनु नपरोस् नि फेरि पैसाले मामफुले, ए पुर्दिनु नपरोस् फेरि, यति चाहिँ विचार गर।
भएछ नि तेरो के राम्रो भएछ नि।
ए केटाहरूले धोको चित्तै नबुझ्ने धुन्छ यार।
अलिकति यसो उ त बरसले यस्तो यस्तो गरिदिनु न, बरस लगाएर बरस यतातिर यो भित्रतिर
यताभित्र यतापट्टिबाट हेर त ऊ त्यो हो त्यो त्योतिर हेर न, हो त्यतातिर कति फोहोर छ।
पानीले मात्रै हुँदैन नि त, कुदिहाल्छ।
तिमीले घोट्नु पऱ्यो नि त अनि, पानी छैन अब?
धेरै धोएन कि यसले,
ए त्यो ल ल छोड्दैन त मामफुले यार, त्यति एउटा बाइक धुँदा पनि खै के हो के हो मामफुले दिमाग खराब बनाउँछ यार, आफैले धुनुपर्ने रहेछ बरु मामफुले धारा बेला।
मजाले बरसले त्यहाँ लास्टमा।
र साथीभाइहरू म चाहिँ ठ्याक्क अब ब्लु बुक लिनको लागि निस्किनु लागेको थियो, ठ्याक्क कस्तो गुवा आइदियो क्या माछा। लगनको टाइममा हगन भन्ने यसलाई भन्छ। अनि सुरुमा म मजाले एकलट हग्छु, हगेपछि निस्किनुपर्छ है। भाग्यमानीको भूतै कमार हो भने चाहिँ मामफुले सोचन काड हो। अब यत्तिको टोइलेटमा हग्नु पाउनु भनेको मामफुले जन्मिँदाखेरि निधारमा जय श्री राम लेखेर जन्मिनु होइन त नि। हेर त यत्तिकै स्पेसल टोइलेट अनि कहाँ तिमीहरूले हग्न पाउँछ, यसमा हग्नलाई त मामफुले भाग्यमा लेखेर आउनुपर्छ होइन मम्मी। ल कडा बाइक चाहिँ हल्का अब टल्किएको अवस्था, यत्तिको चाहिँ टल्किनुपर्छ, तर अझै मजाले नधुइँदो रहेछ, अलिकति धोएको चाहिँ मलाई चित्त बुझेन। अनि म चाहिँ निस्किनु लाग्यो। अनि अझै मामफुले अब बाइकमै निस्किनु पर्ला भनेर डिसिजन मैले बनाएँ हो नि त। अनि मामफुले यो भाँचेको पार्टलाई चाहिँ अहिलेलाई चाहिँ हल्का एडजस्टै भएको छ होइन, यत्तिको चाहिँ भएको छ। अब यत्तिको पनि भयो भने भयो, फेरि झऱ्यो भने चाहिँ अरूभन्दा पनि झऱ्यो भने चाहिँ तनाव हुन्छ। ठिक छ, गएर अनि के के हुन्छ हेर्नुपर्ने हुन्छ। ए परमेश्वरी ओम नमः शिवाय, जय शम्भो, गाँजा अलिकति कम भो, परमेश्वरी रक्षा गरिदिनु होला भन्न चाहन्छु। हुन त अब भगवान्ले रक्षा गरे पनि अब चिट काटिसकेको छ, चिटको पैसा क्लास त लिनै पर्छ होइन। त्यही हो साथीभाइहरू, अब म चाहिँ निस्केँ, निस्किन चाहिँ अनि सर्वप्रथम चाहिँ यसमा फेरि पेट्रोल हाल्नुपर्ने छ यार, मेन तनाव भनेको पेट्रोल हाल्छु, पेट्रोल हाल्दा रक्की हान्छु म, रक्की। अनि बाइक नचलाएको पनि धेरै भएको थियो साथीहरू, आज म आफूले रक्की हान्नुपर्छ यो बाइकलाई। ल ए साथीभाइहरू, चल्दैको म चाहिँ चिलमा चलिदिनु पर्ने हुन्छ साथीभाइहरू। अनि मामुले मैले अघि यसो सोचेको, फेरि कहानीमा अर्को ट्विस्ट ल्याइदिउँ कि भनेर सोचेको, तर होइन त्यो ट्विस्ट ल्यायो भने चाहिँ बवाल हुन्थ्यो हुन चाहिँ, तर फेरि अलिकति मलाई टाइम नभ्याउने भयो क्या। अब 1:45 जति भइसक्यो अहिले नै। अनि अब त्यहाँ पुगेर अब क्लास त 1 घन्टा जति त क्लास हुन्छ होला, अनि त्यही माथि अब हल्का टाइम चाहिँ यताउति लाग्छ, अनि फेरि फर्केर भ्लग एडिट गर्नु पऱ्यो, यो भ्लग हाल्दाखेरि अलिकति ढिलै हुन्छ भनेर चाहिँ बरु मैले मामफुले त्यो ट्विस्ट चाहिँ नल्याएको। अनि ट्विस्ट भनेको चाहिँ भक्तपुरतिरको एउटा राइड लिएर प्यासेन्जर लिएर जाउँ कि भन्ने सोचेको थिएँ, तर होइन एकछिन राइड हेरेँ मामफुले राइड पनि आएन। अनि त्यसपछि झ्याउ पनि लाग्यो मलाई, अनि चल्दिने हो मामफुले सोलो राइड हो क्या, सोलो राइड। अनि सर्वप्रथम मलाई कोटेश्वर जानुपर्ने छ भनेपछि अब कोटेश्वर चाहिँ म भित्रको बाटो जान्छु, यता टेकुबाट भित्र खोल्लै खोला खोल्लै खोला गएर युएन पार्कबाट मामफुले खोल्लै खोला गएर अनि त्यसपछि चट्ट लाएर कोटेश्वर निस्केर त्यहाँबाट सर्र जानुपर्ने हुन्छ। रिङ रोड नजाने मामफुले, त्यो स्पिड चेकिङकै डर हुन्छ लामो, के रिङ रोड गइरहनु। केटा कतिलाई थाहा छैन होला त्यो मामफुले बबाल वेट्स छ नि, बबाल वेट्सको स्टोर चाहिँ यहाँ छ है केटा, थाहा छैन भने चाहिँ। ओपी इन the chat अति छ त यार यो बेनेलीको साउन्ड त मामफुले। ओपी इन the chat छ है साथीहरू, अगाडि बाइक नलाग्छ जस्तो केटाहरूले। ल केटा हो के गर्ने, यस्तो छ जिन्दगी, भुँडी सुन्नेको तलतिर दुइटा झुन्डेको भने चाहिँ मामफुले। केटा फेरि म यस्तो रेस सेस चाहिँ खेल्दिनँ है, फेरि बाटोमा भेटेको केटाहरूसँग रेस खेल्ने कुदाउने यताउति होइन, नर्मल हो। अहिले एकछिन अब यहाँ मलाई यहाँ भिडियो खिच्नु परेको भएर म त सँगसँगै गइरहेको हो, नभए त्यो म चाहिँ कम्पिटिसन यताउति त्यस्तो चाहिँ मलाई खासै बाल लाग्दैन केटा, चिलमा हिँड्छु म मामफुले। ओपी इन the chat छ त भिड त यार, रन माइला। ओहो अगाडि त फेरि ल यतिको चाहिँ पड्काउनु पर्छ फेरि। र एकचोटि मिठो रेप हानिदिउँ त एकचोटि। अँ ए लभली लभली। अँ ए पछाडि गाडी मामफुले। अँ अविनाश भ्लग्स। अँ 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 नै छ, खिचिरहेको छु। ल सिधै हो तिमी जाने? ए म उता जान्छु है, म उता अस्ति ट्राफिकले चिट काट्दै थिएँ त्यही लिन जान्ला हो क्या, सल्लाहघारी पुग्नुपर्छ है। ल मलाई होइन इन्स्टातिर फलो हान न, इन्स्टा फेसबुक चाहिँ भयो अविनाश भ्लग्स है, कुरा गरौँला नि त नि। यसो साथीहरू बनाउनुपर्छ किन पछि पछि यसो राइट साइड जानुको लागि सही हुन्छ नि त, त्यही हो। चिया खाने कि भन्दै थियो मामफुले, चिया त खानुपर्ने थियो तर मसँग टाइमै छैन क्या, अलिकति एकदमै हतार अवस्थामा छु म। कडा हो फाइनल्ली कोटेश्वर चाहिँ आइपुगियो, तर मामफुले जाम रहेछ ठ्याक्क 79 फकिङ सेकेन्ड्स। अब जाम बस्छौँ भने फेरि चलिहाल्नु पर्ने हुन्छ। केटा हो मामफुले अगाडि दुईजना बाइकमा गएकोहरू त खैरेहरू हो क्या यार, केटा हो खैरेहरू जस्तो लाग्यो। ए ब्रदर वाट्सअप, अर्कोलाई पनि भेट्दैन, अर्को बुलेटवालालाई पनि भेट्दैन मामफुले। ए यो ब्रदर वाट्सअप बाबा। ल केटाहरू अब चाहिँ बिस्तारै हिँड्नुपर्ने हुन्छ, किनकि अस्ति मलाई चेकिङ गरेको ठाउँ आइसक्यो होइन। यिनीहरूलाई पनि काट्छै काट्दैन होला स्पिड चेकिङमा यार, यिनीहरूलाई पनि काटिहाल्छ नि है चिट त। यहाँबाट चाहिँ अब स्पिड चेकिङ अगाडि हुन्छ होइन। So due to that fucking reason I have to ride it very fucking slow भनेको एकदमै स्लो चलाउनु पर्ने। ऊ त्यो पुलमाथिबाट रहेछ क्या अस्ति मलाई चेक हानेको, यस्तो स्लो चलाउँछु नि म, मामाले मामफुले स्याबास भन्नुहोस् क्या, यसरी चलाउनुपर्छ, एक्जाम्पल बन्छु क्या म। अब कति भने 20को स्पिडमा लभली, 27 28 29 30। ए मामफुले पुल त यो पुलमा पो हो क्या हो, अस्ति त यो पुलबाट चाहिँ गरे होला स्पिड चेकिङ त होइन, यो पुलबाट होला सायद। रहेछ नि रहेछ नि मामफुले, मामाले क्या मजाले हेरेर रहेछ केटा, त्यहाँ हेर त उता एकचोटि, त्यहाँ हेर त क्या मजाले हेरेर क्या त्यहाँ बसेर। सर अस्ति मलाई यहीँ चिट काटिदिनु भएको थियो कि कहाँ कहाँ जाने हो ब्लु बुकको लागि? अहिले जान भ्याउँदैन हो?
2 बजीभित्र गयो भने भ्याउनु हुन्थ्यो, अब 2:15 बज्यो। कति 2:15 भएन?
अँ 2:17 भयो।
छिराइहाल्छ कि जाउँ यहाँबाट यसो जाउँ न।
कहाँनिर हो सर? यहाँबाट घुमेर जानुपर्ने?
सर अलिक ढिलो भएछ, म अफिसबाट आउँदा आउँदै भन जतै छिराइदिइहाल्यो भने त।
हजुर त्यो पनि हो। हस् सर हस्, धन्यवाद। देखेन केटा, मैले भने नि अलिकति ढिलो भयो जस्तो फिल भइरहेको थियो कि मलाई मामफुल, त्यही भएर हतार हतार गरेको। हतारमा लामो कता हो, अलिक भित्रैबाटै जानुपर्छ जस्तो। लामो आज भ्याएन भने त बिजोग हुन्छ त यार केटा हो, आज त भ्याउनै पर्ने हुन्छ यार। उता उता रहेछ, ठ्याक्कै ठाउँमा आइपुगेपछि ट्राफिक कार्यालय यही हो हुन चाहिँ, यही त होला नि होइन? ल ल आमा, यहाँबाट त इन्ट्री छैन क्या? कहाँबाट? ए यहाँ तल रहेछ नि त पार्किङमा। आमाले भ्याउँछ कि भ्याउँदैन यार। अब रिक्वेस्ट त गरिन्छ, अब रिक्वेस्ट एक्सेप्ट चाहिँ हुन्छ कि हुँदैन भन्ने कुरा हो।
20 रुपियाँ
अहिले दिइहाल्नु पर्ने?
क्लास हो दुईजना अहिले आएर दिनु।
अँ त्यही त हतार छ त्यही भएर। कुद रोडमा कुद।
अब सडकमा पोतिएका रेखाबारे केही बुझौँ।
रोक्नै नपाइने दोहोरो पहेँलो रेखा।
पार्किङ गर्न नपाइने पहेँलो रङको रेखा पिकअप र ड्रप अफको लागि मात्र।
शाखा सडकबाट मूल राजमार्गमा आउँदा राजमार्ग।
A few moments later.
कस्तो मान्छे राइडै कता कताको मात्र आएको यार। छ्या, आज भाग्यमा लेखेको छैन क्या, एउटा प्यासेन्जर लिएर गइदिउँ भने केटा हो, भाग्यमा लेखेको छैन जस्तो छ। अरे फाइनल्ली मामफुले मेरो ब्लु बुक चाहिँ मैले लिएँ होइन। अनि जस क्लास बसियो मामफुले आफ्टर लङ टाइम यार, सिट नखाएको धेरै भएको थियो, क्लास बस्न नपरेको धेरै भएको थियो। आज लङ टाइम पछि क्लास बसियो, आमा आफूले रमाइलो भयो, तर त्यस रमाइलो भयो। अनि ट्राफिक सरबाट चाहिँ एकदम बबालै भनौँ न, यो रोड रिलेटेड अनि यो रुल्सहरू, बाटोको रुल्सहरू होइन, एक्सिडेन्ट, स्पिडिङ, अनि त्यसपछि मापासेदेखि लिएर लापासेदेखि लिएर होइन सबै कुरा एकदमै भनौँ न अब क्लासको थ्रुबाट भइहाल्यो। क्लास सकिसकेपछि पनि अब ट्राफिक सरले पर्सनल रूपमा पनि धेरै कुराहरू भन्नुभयो। त्यसपछि उहाँले क्वेसन सोध्नु पनि भन्नुभएको थियो होइन, दुई चारजना केटाहरूले क्वेसनहरू पनि सोधेको थियो। अनि जस बवाल भयो मामफुले, मजा आएछ क्लास बस्न चाहिँ, टट्ट लाएर हेर्नुहोस् साथीभाइहरू है। अनि 500 रुपियाँ पनि तिरियो। के गर्ने, यस्तै रहेछ जिन्दगी, भुँडी सुन्नेको तलतिर दुइटा झुन्डेको मामफुले यार। 500 रुपियाँ पनि तिरियो, अब के गर्ने, तिर्नै पऱ्यो हेर्नुहोस् गल्ती गरिसकेपछि। अर्को कुरा भनेको चाहिँ जुन त्यो रोडको ट्राफिक सरहरू हुनुहुन्थ्यो नि, उहाँहरू पनि धेरै बवाल लाग्यो यार मलाई मामफुले। सही हो नि यार, त्यत्तिकै मान्छेले हेल्प गरिदिनु भनेकै बवाल हो क्या, यस्तो भन्नु भनेर उहाँहरूले आइडिया दिनुभयो नि त। अनि म गएर उता गएर रिक्वेस्ट पनि गरेँ, अनि सरहरूले नि मान्नुभयो। जस म जाँदाखेरि क्लास स्टार्ट भइसकेको थियो, तैपनि अब सरले चाहिँ अनि हुँदैन भोलि आउनु जस्तो कुरा गर्दै हुनुहुन्थ्यो होइन। अनि मैले रिक्वेस्ट गरेँ, फेरि केटा मेरो रिक्वेस्ट चाहिँ मलाई थाहा छँदैछ, नेक्स्ट लेभलको मैले रिक्वेस्ट गरेँ, उहाँहरूले पनि ओके छ त यार भाइ बस न त मामफुली, के छ र मरिलानु यार, यस्तै त हो नि हाम्रो जिन्दगी, भुँडी सुन्नेको तलतिर दुइटा झुन्डेको भनेर भनिसकेपछि अनि क्लासमा बस्न पाएको हो क्या यो। अनि अघि आउँदाखेरि पो हतार थियो त क्लास बस्न भ्याइँदैन भनेर, अब त हतार छैन। अनि एउटा प्यासेन्जर लिएर गइदिउँ कि भनेको घरतिरको पऱ्यो भने मामफुली एउटा राइड आएको छैन यार केटा हो, कता कताको मात्र आइरहेछ क्या, घरतिरको रुटको एउटा राइड पर्दै भने चाहिँ म मामफुली प्यासेन्जर लिएर जान्छु। आँखा झिम्काई तिमीलाई हेरौला ए हेरौला ला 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 गरौला। साथीभाइहरू अनि अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अघि जुन बेनेलीवाला ब्रदरलाई मैले भेटेको थिएँ नि, त्यो ब्रदरलाई कसैले चिन्छ भने चाहिँ उसलाई मेरो भिडियोहरू फरवर्ड गरिदियो होइन। त्यो ब्रदरसँग कुराकानी यसो भयो भने पछि राइडहरू पनि जानुहुन्छ नि त, यसो राइट साइड गरे भ्लग स्लग गर्नलाई पनि यसो केटाहरू भयो भने चिल हुन्छ नि त भनेर हो क्या। अब उसलाई मैले इन्स्टाग्राम आइडी र मेरो युट्युब च्यानलको नाम त भनिदिएको छु, तर उसले अब मामूले भेट्छ कि भेट्दैन, उसले मलाई एड गर्छ कि गर्दैन, इन्स्टामा एड गऱ्यो भने त हामी कुराकानी गरेर नेक्स्ट लटमा मामूले लभली राइड त हान्नु पऱ्यो नि यार। ए केटा अनि अर्को कुरा मामूले क्युएनए पनि अब म गर्छु है, धेरैजनाले भन्दै थियो क्युएनए गर्नु पऱ्यो भनेर होइन, त्यही भएर सबजनाले क्वेसनहरू के के छ मामूले लभली लभली क्वेसनहरू सोधौँ। अनि क्वेसन सोध्नुको साथसाथै क्वेसन चाहिँ तपाईँहरूले दुईवटा तरिकाले सोध्न सक्नुहुन्छ है। एउटा तरिकाले भनेको यही भ्लगमा कमेन्ट गरेर पनि सोध्न सकिन्छ, र अर्को तरिका भनेको चाहिँ तपाईँको एउटा मलाई भिडियो नै बनाएर पठाउँदा पनि हुन्छ है। यदि तपाईँहरूले जस्तै भिडियो नै बनाउने अनि मुखले नै क्वेसन सोध्ने क्या, त्यसरी बनाउनु भयो भने म त्यो भिडियो नै पोस्ट गरेर अनि त्यो पनि हाल्छु क्या। म चाहिँ त्यो सोचेको हो। अब तपाईँहरूले कुन तरिकाले मलाई क्वेसन सोध्न चाहनुहुन्छ, क्वेसन सोद्धा हुन्छ। क्वेसन चाहिँ आफूले लभली लभली सोध्नु पऱ्यो, नेक्स्ट लेभलको क्वेसनहरू हुनु पऱ्यो, अनि म पनि नेक्स्ट लेभलको एन्सरहरू दिनेछु। हेर्नुहोस् साथीहरू, के गर्ने, यस्तै छ जिन्दगी भुँडी सुन्नेको तलतिर दुईवटा झुन्डेको मामुले। के हो यार, ग्रिन लाइट छ त तै पनि जाम छ त यार। What the hell is going right now in our country यार। केटा हो मामुले एउटा राइड मैले एक्सेप्ट त हाने होइन, तर राइड चाहिँ माछा पोखरीको रहेछ। तर अब खै क्यान्सल गरिदिउँ कि जाउँ भयो यार। अब किनकि जाउँ भन्यो भने मामुले अब मेन रोडबाट जानु पऱ्यो, धुलो लो खाइन्छ मामुले होइन। खै के गर्ने के गर्ने, कि माछा पोखरी त्यहाँ भनेपछि त मामुले खै यार डिसिजनै लिन सकिँदैन। फोन गरौँ, अब राइड लिइसकेको छ, के क्यान्सल हान्नु मामुले।
बस्नु।
बस बस भयो। यता के काम गर्छ क्या?
हजुर हजुर,
काम गर्छ यता? ए केमा हो नि?
हामी त इन्टरनेट कम्पनी हो।
कुन इन्टरनेट?
सिजीले
कुन रे?
सिजी।
ए त्यो युट्युबरहरू हुन्छ नि, त्यस्तोहरूलाई स्पोन्सरहरू गराएको छ कि छैन?
हजुर, त्यस्तो चाहिँ अब एक्ज्याक्टली थाहा नै हुँदैन, मेल नै गर्नुपर्छ। यो त
अनि मैले गर्नु पऱ्यो भने कसरी गर्ने त मैले?
वेबसाइटमा गएर त्यहाँ कस्टमर केयरको मेल हुन्छ, त्यहाँबाट मेल गर्न सक्नुहुन्छ।
ए भाइको रियाक्सन कडा।
त्यो त अब कम्पनीले के भन्नुहुन्छ कि भन्नुहुन्न, मलाई त हुँदैन।
होइन होइन, तिमीलाई चाहिँ केही प्रब्लम हुन्छ कि हुँदैन भने क्या भ्लग गर्दाखेरि चाहिँ?
तपाईँको नाम भ्लगको, तपाईँको युट्युब च्यानलको
मेरो ए अविनाश भ्लग्स,
अविनाश भन्नुभयो?
अविनाश भ्लग्स आयो आयो, ल धन्यवाद।
ए हस्, thank you.
ल साथीहरू, म चाहिँ घर आएर पनि यो भ्लगलाई यहाँसम्म एडिट गरेर सकाएँ। अहिलेको टाइम रहेको छ 7:48 भइरहेको रहेछ। अनि अब यसलाई म अपलोड गर्न लागिरहेको छु होइन। यो चाहिँ आजकै भ्लग हो है साथीहरू। अनि अघि के भयो भन्दाखेरि मेरो गोप्रोमा चार्ज अलिकति कम थियो क्या, अनि त्यही भएर पनि त्यो पेसेन्जरसँग त्यस्तो धेरै इन्टरेक्ट गरेको पनि खिच्न पनि पाइएन, अब चार्ज नभएको भएर है। अनि त्यही हो, अब कस्तो लाग्यो तपाईँहरूलाई आजको भ्लग कमेन्ट गर्न नबिर्सनु होला र नयाँ हेर्दै हुनुहुन्छ भने चाहिँ एक लाइक र एक सब्सक्राइब हानिदिनु होला। अनि मलाई टिकटक इन्स्टाग्रामतिर पनि यसो फलो गरिदिनु होला, लिङ्क चाहिँ डिस्क्रिप्सनमा रहेको छ। अनि अर्को कुरा भनेको क्युएनए को लागि चाहिँ सबैजनाले क्वेसन सोधिदिनु होला भन्न चाहन्छु है। लभली लभली क्वेसन है त।